गुरुसहित धानी जिटिए बाइक लिएर त तेरिका।
मामाले चाहिँ ल्याङ हानेको छ नि त्यहाँ, हामी त्यहाँबाट खिचिरहँ यहाँ माथिबाट। आऊ आऊ क्या हो।
ल ल ल, welcome to my vlog. ल guys, welcome to my vlog है। आज हामी यसो पानी पोखरीतिर जानुपर्ने हुन्छ है। सानो काम छ, यो बाइकको हल्का सामानहरू लिनुपर्ने छ, त्यही भएर अहिले चाहिँ हामी हाम्रो घरबाट निस्क्यौँ। अब हामी चाहिँ यहाँबाट माछा पोखरीतिर जान्छौँ है। हामी चाहिँ नैकापको डाँडामा छौँ गाइज है। अहिले चाहिँ 11-12 बजे होला सायद। खासमा चाहिँ हामी के गर्न जान्ला त, आजको कन्टेन्ट के त भन्दाखेरि चाहिँ मेन चाहिँ यो ब्रेक हो।
जानु पर्यो
यो ब्रेक हो है गाइज।
मेन कन्टेन्ट।
खासमा चाहिँ यसको यो ब्रेक अस्ति नै लाग्दैन भनेको थिएँ नि त मैले, यतिसम्म लिँदा नि अगाडिको ब्रेकले ल्याङ गरिरहेको छ, त्यही भएर यसको लागि यो लिभरै फेर्न पर्ने हुन्छ यो ब्रेकको। त्यही भएर खासमा मेन काम चाहिँ त्यो हो। अब अरू अरू बाइक साइकको यताउता पार्ट्सहरू लिनुपर्ने छ। अब सबै काम सकाएर हामी जान्छौँ होला। अब यहाँबाट चाहिँ कलङ्कीतिर जाउँ। ओए पल्सर बत्तीदै आइरहेछ है। आज पनि छिटै बाइकबाटै भ्लग स्टार्ट है गाइज। घाम पनि लाग्ला जस्तो भइरहेछ, पानी पनि पर्ला जस्तो भइरहेछ, के हो के हो खै बुझ्नै गाह्रो छ यो पोल्युसनले गरेर।
ए सजिलो हुँदैछ नि।
अब यसको एउटा ब्रेक फेरेपछि चाहिँ आनन्द हुन्छ, ब्रेक राम्रोसँग लाग्छ, नभए अगाडिको ब्रेकको खासै भरै छैन क्या, बेला बेला लाग्दिन्छ, बेला बेला लाग्दै लाग्दैन, गाह्रै त्यही छ। ए ल है ल है, राइडर हो कि क्या हो बा, सक्छ त।
राइडर राइडर आउँछ यार
यतिको सिपी चाहिँ हुनुपर्छ है गाइस। यतातिर चाहिँ चलबलै बेग्लै रहेछ। अस्ति हो होलीपछि चाहिँ झगडा परेको थियो है गाइस, खुङखारै अलिकति एलआरआई एरिया भन्थे, कलङ्की नि भन्छन्, तर भन्न चाहिँ एलआरआईमै पऱ्यो अरे भन्छन्।
होलीको पछि
अस्ति चाहिँ यहाँ झगडा
तिन थप्पड हाने कचमा रे बिचरा होलीको दिन।
परेर एउटा दाईको डेथ भएको थियो। हाम्रो पासाङ दाईहरू पनि हुनुहुन्थ्यो होइन। त्यो केसको लागि चाहिँ हिस्ट्री दाईले हल्का कभर हाने खान्, त्यहाँ गयो भने चाहिँ अलिअलि इन्फर्मेसन पाइन्छ। हामीलाई पनि खासै थाहा त छैन,
अबे तामाङ मरेको यार बिचरा,
तर त्यही हो, अलि सुनेको थियो, चिनेकै दाईहरू हो।
सुनिरहेको मान्छे
जहाँ त्यही बन्द छ गाइस बाटो पनि। ओ सेट, जाम पऱ्यो, बन्दै रहेछ। हिजो त खुल्ला थियो, म त बल्ल बल्ल क्या।
माथिबाट हेर न,
यताबाट चल्दिनु पर्ने हुन्छ गाइजहरू। हामी चाहिँ अहिले यहाँ जाममा परियो भने अर्को टेन्सन हुन्छ है तेरिका।
नाइस।
हामी चाहिँ अहिले मकालुमा छौँ है। अब यताबाट राइटबाटै जाउँ होला सायद, यो बाइकको पछि पछि जाउँ होला।
बाटो काट्नै डर लाग्ने यहाँ त,
अँ होइन, कहाँबाट के आउँछ कता हेर्ने भने आँखा कता कता पुऱ्याउने। ल मिसन पास। ल हामी चाहिँ कलङ्कीबाट यताभित्र छिरिसक्यौँ। अब यताबाट सरर जानुपर्ने हुन्छ। यहाँको बाटो चाहिँ राम्रो बनायो है पिच गरेर।
सजिलो हुन्छ कहिलेकाहीँ होइन त।
अहिले त जहाँ त्यहीँ यामाहा छ गाइज, त्यही अलि रिलायबल छ क्या यामाहा, त्यो भएर पनि अब प्राय मान्छेहरूले किन्ने त्यही हो।
एउटा बाइक बेचेर कति फाइदा हुन्छ नि। त्यो नि हो,
प्रायः त्यो होम टु अफिस गर्नेहरूले यस्तै एफजेडहरू किन्दा हुन्छन्, पठाउ गर्नेले भयो।
अफिस छ नि त
गाइज अब हामी चाहिँ यहाँबाट डल्लुको पुलतिर निस्किनु पर्ने हुन्छ। यसमा चाहिँ गाइज एमटीको चेन्ज पकेट हाल्दा खतरा खतरा बत्ती राख है।
भन्ने र त्यो नभन्ने होला।
अझ क्विक थ्रोटल नि थियो, क्विक थ्रोटल निकाल्यो, क्विक थ्रोटल हालेर त त्यो बाइकै उडे उडे जस्तो हुन्थ्यो भने यतिकै त यस्तो यस्तो हुत्तिरह।
पागल।
अनि हाम्रो कलेज पनि यतै हो है गाइज, अहिलेको रिसेन्ट कलेज हाम्रो।
बिहान बिहान हामी जहिले गएर आउँछौँ केटा हो कलेज होइन, भ्लग बनाउनु पनि कलेजमा
हामी चाहिँ बिहान बिहान डेली है, हामी चाहिँ डेली कलेज युजर हो है। फेरि कलेज चाहिँ जानुपर्छ।
पढ्नुपर्छ है
मैले योभन्दा अगाडि पालि हान्नु मन भनेर पिपी हान्दै थिएँ, त्यसको पनि सर्ट आउँछ फेरि भने गाइज।
फेरि फेरि। ल
ट्राफिक रुल्स चाहिँ फलो गर्नुपर्छ है फेरि, जतिसुकै उ भयो नि ट्राफिक रुल्स फलो गर्नु पऱ्यो। फेरि मामाले हाम्रो बाइकै ट्र्याक गरेर सामान आउलान् घरमै, तैँले हर्न बजाउने भनेर टेन्सन हुन्छ। हम्पै डेन्जर है नेपालको बाटो त, रोड हो कि अफ रोड हो थाहा छैन।
Content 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 content.
ओ content content guys, content content हो कि क्या हो, कन्टेन्ट मिल गया, कन्टेन्ट मिल गया। ल गाइज एउटा कन्टेन्ट चाहिँ भेट्यो फाइनली। एनके सालभरि यसो नि सिट काटिदिन्छन् मामाहरूले, किन तल राखिन्छ भनेर सोध्न सोधिहाल्छन् नि।
किन यस्तो हो भनेर सोध्छ नि मलाई, भन्दैन अन्य
तेल कति छ? तेल 3 लाइन रहेछ, तेल लाइन।
तेल हाल्नुपर्छ
तर लास्ट सजिलो भएको क्या यो ह्यान्डल उठाएर चलाउन चाहिँ।
है। पहिलाको ह्यान्डल यहाँ थियो, यस्तो थियो
यसो सोच्दा त यार अहिले भित्री नकिनु नकिनु जस्तो लाग्न थाल्छ, अप्ठ्यारो हुनु पऱ्यो। फेरि रहर हो, चढ्न नि मन लाग्छ, अब हात पनि दुख्छ।
रहर, तर हाम्रो ग्रुपमा रहर नहुने को होला भित्रीको?
सबैलाई क्या गाई जापान गएर भ्लग बनाउनु पर्छ जस्तो अब
ओहो नि
लास्ट जानु पऱ्यो। गाइस के को मेला हो यहाँ? यो के हो भन्छ, जुलुस होइन?
आन्दोलन होला, र्याली
के को आन्दोलन हो यो? र्याली के को रहेछ पढ न।
के को हो यो? ए
ए सहकारी, ए सहकारीको आन्दोलन रहेछ गाइज।
ब्याङ्क पीडितहरू है, तपाईँ यस्तो चाहिँ गर्नु भएन केटा हो नेपालमा।
सहकारीले पनि गर्नु गरे गाइज नेपालमा यार। है तेरिका हेर त किन जाम भयो किन जाम भयो भने त यहाँ सहकारी पीडित कतिजना रहेछन् त यार मान्छे नि, कति चाहिँ राख्यो होला पैसा।
एक लेनै पुरै, एक लेन पुरै जाम हो। अनि
गाइज यार डेन्जरै जुलुस रहेछ यार यहाँ। अब जुलुस कति बेर अड्काउने हामीलाई यार, हाम्रो कामै अड्किने भयो नि। हामी आधा एक घन्टा बस्यौँ जाममा, जुलुस सकिने होइन। अहिले जाने जुलुस है छिराउनै पर्ने हुन्छ गाइज यार। जाममा अड्किँदा अड्किँदा यार गर्मी भएर मर्लाइसी म त।
त्यही भने लानु है
जिजस हतार भए उडेर जा अरे त्यहाँ गाडीमा हो कि क्या गाइज, उडेर जानुपर्छ जस्तो छ यार।
बाथरुमले हाँसेर बित्छ तिमी पाए ठिक छ नभए के लेखाएको थियो?
ल ल ल welcome to my vlog. Sunny Basnet, सही हो सही हो, ओके छ त
सनी बस्ने
गाइज। हाम्रो नयाँ सब्सक्राइबर भेट्यो है।
कोही थौडा देखाइदेऊ भने
ल ल ल ओके छ त, यो हालिदिन्छु, फर्स्टमै हालिदिन्छु यो। तेरिका
जानेहरू
सरले ल्याङ गरे गाइज, हामी उता जानुपर्ने ब्यारिकेड हेरेर त्यहाँ हालेर दौडिँदै हालिराख्नु पुरै।
यार।
यहाँबाट कहाँ जाने अब हामी यार, हाम्रो डेस्टिनेसन चाहिँ त्यहाँ हो गाइज, त्यहाँ पुरै जुलुसै जुलुस छ
पेट्रोल पम्प आएको बाटो हो यो, कस्तो tension.
guys. We are trying random बाटो चाहिँ, हाम्रो डेस्टिनेसनसम्म पुगिएला त ऱ्यान्डम बाटोबाट गयो भने। कहाँ आयो यार, गल्ली गल्ली छ। ओ यार बाटै छ, खै बाटै छैन रहेछ।
पछाडिको यार है
कहाँ आउनु त आइयो, कहाँ आइयो आइयो। के को मूर्ति हो यार, यस्तोमा नि मूर्ति राख्न मिल्छ, भुइँमा राखेको छ, सुनसान छ यार।
कोही छैन फेरि।
कहाँ आयौँ यार गाइज, हामी हरायौँ यार, तनाव भयो गाइज यार। जुलुस चाहिँ गर्नु पऱ्यो नि, गर्नु पऱ्यो।
आफै परेर
नो बाटो here and there, what to do.
सडखाडी पीडितले गरेर बाटो बन्द भएको अवस्था
हेत्तेरिका जुलुसले गर्नु पऱ्यो खै गाइज।
हो यो।
हामी जुलुसमा अड्क्यौँ यार, पुरै ब्यारिकेड हालेको थियो, अब हामी कसरी जाने?
यो पारी जानु मिल्दैन दाइ,
केही जान नपाएर अड्किएर म नि बसेको हिँड्दै त ढुङ्गामुढा पऱ्यो भने टेन्सन हुने।
होइन हिँड्दै चाहिँ
जुलुस है तेरिका, हामी चाहिँ उता अगाडि जानुपर्ने हो, अब त्यहाँनिर चाहिँ बाटो छेकिरह। अब हामी जाने कसरी त, कसरी जाने गिरी? हामी जानुपर्ने चाहिँ अगाडि हो, तर बाटो छेकेर हामी जान पाएको छैन गाइज है, गाह्रो परिरहेको छ गाइज यार। यहाँ त हाना पर्छ क्या हो, हाना पर्छ क्या हो, तनाव छ। गर गर हो कि क्या हो, मान्छेहरू यहाँ काम अड्किरह यार। तनाव हो गाइज, तनाव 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 है, साह्रै तनाव हामीलाई
पाएन केटा हो, पानीको खोला नि छ यार अगाडि।
हो र। अहिले असुर ग्यास फाल्न नि यहाँ नि,
जाने हो क्या?
कहाँ जाउँ अब?
यहीँ बसिरहने
यहाँबाट चाहिँ हामी लाग्दैछौँ है। अहिले यहाँ ढुङ्गा मुढा हान्यो भने रिस्क हुनसक्छ है, त्यही भएर चाहिँ अब हामी बाइक चाहिँ उता राखेको छ हामीले अगाडि, यहाँ बाटो नभएर बाटो खोज्दै आएको यार, बाटो नभएर बाइक यहाँ छ, हामी यहाँ बसिरहेको छौँ, त्यही हो गाइज यार। यहाँ पनि ब्यारिकेड रहेछ है, हामी चाहिँ यहाँ घुम्या घुमै छौँ। ठ्याक्क हामी जाने पोइन्टमा ब्यारिकेड परे, यताबाट पछाडि जानुपर्ने, उताबाट पनि जानु मिलेन। हामी चाहिँ यहाँ घुम्या घुमै भयौँ यार गाइज। चाहिँ ब्यारिकेड छ है, हामी चाहिँ यहाँबाट हिँड्दा छौँ, बाटो चाहिँ खाली खाली छ भनौँ न। हामी चाहिँ यहाँबाट हिँड्दैछौँ, अब हामी हिँड्दै भयो भने हाम्रो डेस्टिनेसनसम्म पुग्न पर्ने हुन्छ है त। यो चाहिँ हिँड्दै भ्लगिङ हो, यहाँ चाहिँ जताततै मामै मामा छन् है, बाटो पुरै खाली है, तेरिका हुन्थ्यो है।
यहाँ कुदाउनु पायो है मा उयो म सरकारी गाडी चाहिँ चल्न दिन्छ फेरि
सरकारी गाडी जानु पायो, हामी चाहिँ जानु पाएनौँ क्या गाइस।
जनतालाई फेरि है।
डेन्जर खाली छ बाटो है, फर्स्ट टाइम एक्सपिरियन्स हो यस्तो खाली बाटो हिँड्न नेपालमा, होइन त? यो त झोला बोक्दै हिँड्न लमरङ लमरङ।
त्यो निप्याट मागौँ क्या नि हान्नलाई।
गाइस निप्याड माग्नुपर्छ जस्तो। त्यो त नि हामीले लाउने निप्याड होइन हो गाइस, निप्याडै उता निप्याड छ है तेरिका। ओए माग न माग न निप्याड माग न, निप्याड हान्न जाउँ हामी।
केटा कस्ता हेर यसले दङ्गा फसायो भने हामीले कस्ता भाडा खान्छ
केटा हामी चाहिँ रिस्कमा हिँड्न छौँ, अहिले हामीलाई जसले पनि गोली हान्नु सक्छ। पुरै ब्यारिकेड छ, ब्यारिकेड पुरै यहाँबाट सब ब्यारिकेड हो है। हामी चाहिँ यहाँ हिँड्दैछौँ। होइन हामी उतापट्टि थियौँ, उता साइडमा थियौँ, अहिले चाहिँ हामी यो साइडमा छौँ है। च्याट्ट पारामा लमरङ लमरङ हिँड्दैछ। जाऊ बाइक लिएर जाऊ, जिटिए हान्यौँ हामी नि। जिटिए 6 को लागि रिलिज हुँदैछ, जे नि हुनसक्छ यहाँ।
जेन हुन्छ केटा ऊ पानीको फोहोरा
क्या हो
यहाँ कट्न पाए
जिटिए 6 है गाइस, जिटिए 6 है। हामी चाहिँ डेन्जर जुलुसबाट कटिसक्यौँ, कटिसकेको अवस्था। फाइनली हामी चाहिँ जुलुस सुलुसबाट लड्दै लड्दै हाम्रो डेस्टिनेसन आइसक्यौँ। अब यहाँ चाहिँ बाइकको हल्का सामान लिएर चल्दैछ नि त।
मामाले चाहिँ ल्याङ हानेको थियो नि त्यहाँ, हामी त्यहाँबाट खिचिरहँ यहाँ माथिबाट।
आऊ आऊ क्या हो जिटिए हुन्छ क्या हो गाइस। ल गाइस आजको दिन चाहिँ हाम्रो यहाँ जुलुसमा गयो है। यस्तो छ यहाँको भ्यू।
गाह्रो छ केटा हो।
त्यही हो, अब आजको लागि चाहिँ हाम्रो भ्लग यहीँ एन्ड हान्ने होला। हाम्रो काम पनि भयो, बाइकको पार्ट्सको त्यो अलिअलि काम थियो त्यो नि भयो। फाइनली हामी त हिँड्दै हिँड्दै भयो नि काम सकायौँ होइन, यहाँमा आएको छ होइन। त्यही हो गाइस, बाटो साटो पनि खाली छ। अब हामी यहाँबाट हिँड्दै बाइक लिएर घर जान्छौँ होला। सो आजको लागि यति नै, भेटौँला अर्को भिडियोमा। बाई।